ओहो नमस्ते, आउनुभयो जेलबाट? अनि कस्तो हुँदो रहेछ त जेल? राम्रो काम गरेको भए पो हुन्थ्यो होइन? के हेरेको खोर्ला काम गर्नु जाने बारी?
मजा आउँदो रहेछ भन्न मन लागेको थियो।
त्यही त, केही काम पनि गर्नु नपर्ने।
त्यही त। लु हिँड बारीतिर काम गर्न।
कहाँ जान्छ यतिकै? यसै त मान्छेले जेलबाट आएको भन्छ, अलि राम्री भएर जाने हो।
ए पुतली पूजा, कागतीको बिहामा आउने रे।
कसको बिहेमा?
त्यो खोस्टे कागती क्या।
ए कहिले नि?
भोलि।
ए ल ल ल।
आमा, साँच्ची त्यो कागतीलाई तपाईँले सानोमा आफ्नै दुध खाएर हुर्काउनु भएको रे?
अब त्यसकी आमा सानैमा मरिहाली, अनि मैले दुध खान दिएर एक वर्षसम्म हुर्काएको कागतीलाई त्यसले स्याउ स्याउ गरे नि, मलाई आफ्नै छोरी जस्तो लाग्छ बुहारीलाई।
आमा, अब बिहेमा त जाने भनियो कि सुन चाँदी गरगहना साडी केही पनि छैन, कसरी जानु?
तेरो पैको के काम, तेरो पैसा माग्न।
सही भन्नुभयो आमा तपाईँले। हामीलाई जेल पठाउने, अघि जेलबाट फर्किँदाखेरि डाइलग पेल्ने त्यही मान्छे होइन? अब बदला लिने समय आएको छ।
उहाँ अनि बिहेमा चाहिँ खुरुक्क डबल डबल सुन किन्ने भन्, अनि आधा चाहिँ मलाई, जस्ताले त्यस्तै ढेडाले निस्तै।
तर आमा, घरमा जे छ त्यही लाएर जाँदा हुँदैन?
अरे तेरो बुद्धि, बिहेमा कम्पिटिसन हुन्छ भनेर थाहा छैन?
मतलब?
नाटक नहान धेरै। तेरो हुन नसकेकी सौताले चाहिँ लटरम्मै सुनका गहना लगाएर जान्छ, अथवा चाहिँ नाङ्गे बुच्ची जान्छेस्?
हो आमा, सही भन्नुभयो। त्यो कोमलिकालाई त नि म आज झारेरै छोड्छु।
मेरी सौता छ नि, त्यसलाई त झन् जित्तै देखाउनु पर्छ। भयङ्कर साडी गहना लगाउन सकिन भने मेरो नाम झ्याम पुतली होइन।
कागतीको भोलि बिहे छ, जसरी पनि आउनु है।
हस् हुन्छ, म यही दिनको पर्खाइमा थिएँ।
अँ, भात खाने हो।
फेरि तेरो ब्याट्री ओसिन थाल्यो कि क्या हो?
अँ, के भयो?
सुन लाटी बिहाको दिनमा लपक्कै सुन लगाएर झ्यामपुतली र त्यसको बुहारीलाई देखाउनु पर्छ, अनि जलोस् न तिनीहरू हामीलाई देखेर।
अँ, दाँत माझ्ने बुरुसले घोच्दिन्छ।
जाडोमा मैले तँलाई टोपी लगा भनेको होइन, चिसो भएपछि तेरो दिमाग ओसिन्छ अनि कहाँ काम गर्छ त नि? सुन यता, लपक्क सुन लगाएर देखाउनु पर्छ भनेको।
म त सुनको हार मात्रै लगाएर जाने हो।
ए तँ चाहिँ घाँटीमा हार मात्र लगाएर अरू केही नलगाएर जाने?
म त घाँटीमा बाहेक अरू कतै लगाउँदिनँ भनेको।
चुप, देखिने ठाउँ जति सब सुनले छोपेर जानुपर्छ, बुझिस्?
हो कोइली आमा, देखाउने हो। आज तिनीहरूलाई डाउन पारिदिनुपर्छ।
ल हिँड, टोपी लगाउन।
होइन, कहाँको सवारी हो?
त्यहाँ क्यामेरा लिन जान लागेको हो।
क्यामेरा रे? किन
कागतीको बिहामा फोटो खिच्न भनेको छन् क्या,
किन फोटो खिच्नु र अर्काको बिहामा?
पैसा दिन्छु भनेको छन् क्या, कस्तो कुरा गरेको?
ए पैसा दिने रे? सुन्नु न, हामीलाई पनि कागतीको बिहामा बोलाएको छ कि, अनि गरगहना सुन केही पनि छैन, किनिदिनु न।
ए गाउँभरि महिनामा 50वटा बिहा होला, 50वटा साडी किन्ने, 50 तोला सुन किन्ने,
ल किन्नु पर्यो नि, नत्र किन बिहे गरेको मलाई?
नत्र किन बिहा गरेको रे? त्यसो भए जान त।
कहाँ जाने?
साडी गहनाको लागि बिहा गरेको रहेछ, म दिन सक्दिनँ, बिहा क्यान्सल भयो, आफ्नो माइत फर्की।
चुप, बढी बोल्ने होइन। कागतीको बिहेमा साडी र गहना त किन्नै पर्छ, बुझ्नुभयो?
ए साडी गहना भनेको पाँच किने जस्तो हो? पाँच किने जस्तो हो?
के हो त्यो बुढा भएर बुढीलाई थर्काउने? खुरुक्क बुढीले भनेको मान। अब बुढा भएपछि बुढीको इच्छा पुरा गर्नु पर्दैन?
अनि बुढीले पनि बुढाको इच्छा पुरा गर्नु पर्दैन?
आमा, यस्तो चर्को नबोल्नुहोस् के, फेरि ग्यास्ट्रिक बढेर पात फुस्केला। हामीलाई सुन नकिनिदिने?
त्यही त बाबु नकिनिदिने।
ल किनिदिउँला, तर तपाईँले एउटा काम गर्नुपर्छ, मेरो दुइटै किडनी लगेर बेच्नुहोस् अनि गहना किन्नुहोस्।
के काम?
हेर्नुहोस्, मसँग फुटेको कौडी केही पनि छैन, जे गर्ने गर, तर म सुन चाहिँ किन्नेवाला छैन, बुझ्नुभयो? हेर्नु, बरु फोटो चाहिँ आएको पैसा चाहिँ सरक्क हातमा टक्राइदिउँला, अरूमा केही गर्न सक्दिनँ है, भन्दै छु नि, केही दिन सक्दिनँ नि, जेसुकै गर्नु तपाईँहरू।
ला आमा, अब सुन कसरी किन्नु?
त्यो कोमलिका र तपाईँको सौतालाई कसरी देखाउने?
बुहारी सिधा औँलाले घिउ ननिस्किए अलिकति बाङ्गो गर्नुपर्छ बुहारीलाई।
आमा बङ्गाइदिनुस्, घिउ निकालिदिउँ।
ल म त जान लाग्यो, तिमीहरू कतिर जाने हो बिहामा?
आमा हेर्नु न यो कस्तो आमा यो हेर्नु न।
कहाँबाट लाग्यो यत्रो सुन?
यो खोइ त अनि
मलाई कान सुन्दैन भने कहाँबाट लाग्यो यत्रो सुन?
जहाँबाट ल्याए पनि तिमीलाई के मतलब?
केही त
त्यही पनि यत्रो लाखको गहना कहाँबाट आएको?
तँ जस्तो हरिबुङ्गो हो र केही पनि नहुने। मैले खाइ नखाइ लुकाएर राखेको थिएँ बाकसमा, घचक्क भयो भने काम लाग्छ भनेर, अहिले घचक्क भयो त्यही भएर निकालेको बुहारीलाई।
त्यही पनि यत्रो।
के यत्रो उत्रो भनेर बसिरहेको?
खुरुक्क फोटो खिच्न जा। अनि त्यो फोटो खिचेर कमाएको पैसा चाहिँ खुरुक्क हामीलाई दिने। जिन्दगीमा पहिलोचोटि बुद्धिस्ट पार्लर लान्छु भनेकी थिएँ बुहारीले।
Beauty parlour.
त्यही त्यही।
ल ल म जान्छु है।
ल ल। यो त आमाको खानदानी हो नि। यो त खानदानी हो नि मेरो।
ओए तिमी नै हो फोटोग्राफर?
अँ हो
खिच्न त आउँछ नि, लु खिचेर देखा त।
आउँछ,
ओइ भएन, के खिचेको त्यो? राम्रोसँग खिच। आहा,
फोटोग्राफर हो नि त त्यही भएर।
भुत्रुको तैँले खिचेर मान्छे राम्रो भएर पो राम्रो आएको त। आउनु आउनु। ऊ चाहिँ मेरी छोरी कागती, उहाँ ज्वाइँ साहब
ए
साह्रै माया गर्नुहुन्छ हाम्रो छोरीले ज्वाइँ साहबलाई।
पहिलो नजरमै लभ पर्यो।
ए किन माया गरेको देखिरहेको छु।
सबैलाई नमस्कार।
नमस्ते।
के छ, ठिक छ नि होइन?
एकदम ठिक छु।
कस्तो भारी है आमा?
हेर्न अझै भिखारीहरूलाई कस्तो सस्तो बजार भएर आएको।
ऊ त्यो कस्तो राम्रो है।
राम्रो आमा।
हेर्दै मगन्तीहरू जस्तो देखिरहेछ।
हेर्न त्यहाँ कुन जमानाको साडी लगाएर आएको, छिछि पाखेहरू। पाचकेको बिहेमा पनि लगाएर आएको होइन?
हेर्नु न आमा त्यहाँ, छिछि कपाल मकैको खोया जस्तो।
त्यही त, हेर्दै बाँदर्नी जस्तै।
कतिखेर आउनुभएको तपाईँहरू?
हामी त अघि नै आएको, तिमीहरू चाहिँ किन ढिलो आएको नि?
50 लाखको हिराको हार लगाउन टाइम लागिहाल्छ नि।
त्यही त, त्यही माथि 5-5 तोलाको इयरिङ, 60 लाखको सुनको हार, मान्छे त्यसै जलेका छन्।
ए मेरो पनि घाँटीको 90 लाखको, अनि यो कानको छ नि 5-5 लाखको,
50 लाख यता।
औँठी मात्रै 30 लाखको।
त्यति सानो सुन चाहिँ के को 30 लाख?
अब यो भित्र हिरा हालेको छ क्या। अनि कहाँबाट आयो त तिमीहरूलाई यत्रो सुन? अब पहिला त नाक कान घाँटी सबै नाङ्गै थियो।
तिम्रो जस्तो भिखारी त कहाँ हो र? काठमाडौँको घर बेचेर खन खन्ती पैसा फ्याँकेर सुन किनेर ल्याएको थाहा छ?
ए है, के गर्नु त, घरै बेचे पनि हाम्रो जतिको छैन क्या अरे।
दिउँसै सपना देखिन्छ क्या?
यी रातो र हरियो हिराको औँठी 1-1 करोडको। यी चाहिँ यी।
यता सुन्नुहोस् त, ए हजुरहरू गफै मात्र गरेर बस्ने हो कि फोटो पनि खिच्ने हो? मैले राम्रो क्यामेराम्यान ल्याएको छ हाम्रो पोखराको जस्तै, भाइले खिच्नुहुन्छ। ए खिच, राम्रो खिच।
ल अब बेहुला बेहुली हेर्न जाउँ है, हाम्रो घरको छतबाट राम्रो देखिन्छ। ल हेर्न
ल ल ल
पुतली बजै, ओ पुतली बजै,
खै त 5 बजी ल्याइदिन्छु भनेको होइन गहना? 7 बजिसक्यो, मलाई बिहेमा जान हतार भइसक्यो। ल छिटो खोल्नु खोल्नु।
कुन गहना, के गहना?
अहिले चोथाले तेरो गाला पड्काइदिन्छु नि। ल खोलिहाल्नु छिटो, मलाई ढिलो भइसक्यो।
के हो?
ल कति नै खाइदेला जस्तो
भनेको टाइममा पो ल्याउनु पर्छ त।
हामीले बाक्सा नखुलेर पो हो त।
अबदेखि तिमीलाई कहिले पनि सुन्दिनँ म।
हाम्रो कति थियो कति यस्ता गहना।
ए भएको भए त लगाइहाल्थ्यौ नि।
आमा सुन पनि गयो, झप्याक्क अँध्यारो पनि भयो।
अँ त्यो त रिसाए।
जाम घर।
ओए के जाने?
यिनीहरू सब हामीलाई च्यालेन्ज गर्न आएको थियो कि मैले बिहानै भनेको होइन यिनीहरू सब भिखारी हो भनेर।
त्यही त हामीसँग खुब स्टाइल पार्दै जोरी खोज्न आएको थियो, ठिकै पर्यो।
पुतली पछि हाम्रो आमाले भनेको हाम्रो आमाको चप्पल फर्काए।
छ्या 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 छ्या, हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही हो।
अझ 30 लाखको औँठी रे।
त्यही त, अझ 60 लाखको हार गरे।
फाटेको र ढाटेको लुक्दैन भनेको हो रहेछ।
के हो? सुनखोल सुनखोल, सुनखोल सुनखोल।
के गर्छस्?
के रे बुढीमा, के हो यो थाहा छ? सुनखोल सुनखोल,
खोल खोल खोल,
चोर रहेछ, खोल्नु।
छिटो खोल छिटो खोल।
खोल दे, दे, तेरो पनि दे।
किनेको सुन।
लौ न मेरो सुन के गर्ने अब?
भयो भयो, अब धेरै नरुँदा हुन्छ। अब त्यसरी बिहेमा सुनै देखिने गरी नलगाएको हुन्थ्यो बुहारीलाई।
झन् मैले त मेरो बिहेमा पनि यही सुन लाउँछु भनेर बसिरहेको थिएँ, मेरो
त्यही त, यो सब मेरै गल्ती हो के, घर बेचेर सुन नकिन्नु पर्ने थियो।
बर्बाद भयो।
अब टेन्सन नलिनु, अब चिन्ता नगर्नु। तपाईँहरूको भाग्यमा सुन लाउन लेखेको रहेन रहेछ, त्यही सोच्नु पर्यो होइन आमा?
लाइन बस लाइन बस। जा बुढीमा, चोरमाथि चण्डल भने नक्कली सुन लगाएर दुनियाँलाई देखाउने ल तिमीहरूको नक्कली सुन। ल
क्यामेरा पनि दिए हुन्थ्यो।
चुप, क्यामेरा सकली रहेछ।
थुइया, कस्तो बेइज्जतीहरू बुहारीलाई।
त्यही त भनेको, हामीले त मागेरै भए पनि सक्कली सुन लगाएको थियौँ होइन आमा?
त्यही त, अलिकति लाज लागेन तिमीलाई यस्तो गर्नलाई? छि छि छि, उठा।
अझ खुब घर बेचेको रे, गैरी खेत बेचेको रे।
इस बेचिस।
भए पो बेच्छ।
ल ल, सक्कली नक्कली गैरी खेतको कुरा सक्यो भनेदेखि बेहुली आउनु बेला भइसक्यो, जाम।
कागती।
पर्सि आइहाल्छु नि, खिरपुरी बनाइराख्नु, अचार पनि धेरै खाने हो। हिजो कम खाओ नि मैले, धेरै खाने हो के, नरुनु।
नानी, आफ्नो ख्याल गर्नु, आफ्नो शरीर छ भने मात्रै सब थोक हुन्छ बरीलाई, भन्दै छु नि।
नरुनुस् के आमा, कहीँ जाँदिन, आइहाल्ने हो।
नानी, आफ्नो ख्याल गर्नु, आफ्नो शरीर छ भने मात्रै सब थोक हुन्छ बरीलाई, भन्दै छु नि।
यति लामो बाटो छ, तपाईँहरू रोएपछि कसरी जाने म?
छोरी, नरो है त।
रो छैन म, कहाँ रुन्छु?
ए धेरै नरुने के, रोएर केही फाइदा छैन, पर्सि हाँस्दै आइहाल्छ तपाईँको छोरी। भयो, अर्को भयो,
अहिले आमा यस्तो चर्को नबोल्नुहोस् क्या, त्यो फेरि ग्यास्ट्रिक भएर पात खुस्केला।
एक्सन। किन हाँसेको यो?
नै म मरिसकेँ ल, म भन्छु।
ल एक्सन, ल
छि आमा यस्तो चर्को नबोल्नुहोस् न, ग्यास्ट्रिक भएर पात खुस्केला।
ठिक छ भयो है।
अब
भन्नु पनि कस्तो लाज माने कि भने।
हटाउनु हटाउनु।